नेपालमा हिजो आज मन्त्रीहरूको सम्पत्ति विवरणलाई लिएर खुब चर्चा भइरहेको छ। नहोस् पनि किन? सम्पत्तिको नाममा 20वटा कुखुरा र एउटा कुकुर पालेकी महिला तथा बालबालिका मन्त्री सीता बादीको त 18 तोला सुन रहेछ। प्रधानमन्त्रीको त कुरै नगरौँ, प्रधानमन्त्रीसँग त 190 तोला सुन, चाँदी, हिराका गरगहना रहेछन्। सुनको मूल्य बजारमा यति बेला प्रति तोला 3 लाखभन्दा बढी चलिरहँदाखेरि सामान्य मान्छेले सुन किन्ने अवस्था नहुँदा मन्त्रीहरूसँग यत्रो सुन कहाँबाट आयो अथवा यत्रो सुन रहेछ भनेर शङ्का लाग्नु, अचम्म लाग्नु स्वाभाविक कुरा पनि हो। नेपालमा नेता भनेपछि उसलाई लाग्ने ट्याग हो भ्रष्टाचारी। चप्पल पड्काउँदै राजधानी छिरेकाहरू राजनीति गर्दा गर्दै नै काठमाडौँमा घर जोड्छन्, गाडी जोड्छन्, करोडौँको सम्पत्ति जोड्छन्, छोराछोरीलाई महँगा स्कुलमा पढाउँछन्, आफूहरू विदेश सैर गर्छन्। अनि त्यसको स्रोत के हो भनेर सोध्यो भने जवाफ हो राजनीति। नेताको पेसा के हो भनेर सोध्यो भने जवाफ हो राजनीति। धेरै पटक सांसद मन्त्री भएकाहरूले त आफ्नो तलब भत्ताबाट बचाएर अलिअलि जोडे पनि होला, तर एक दुई पटक सांसद मन्त्री भएका राजनीतिकै नाममा पार्टीको पद मात्रै लिएर राजधानीमा बसेकाहरूले सम्पत्ति कहाँबाट जोडे? उनीहरूको जीवनशैली हेर्दा प्रश्न नगर्ने ठाउँ नै छैन, शङ्का नगर्ने ठाउँ नै छैन। तर त्यसमा सबैजना पर्दैनन् है। प्रधानमन्त्री भइसक्दा पनि सम्पत्तिको नाममा दुई थान टुकटुके मोबाइल भएका सुशील कोइराला यही देशका नेता हुन्। प्रधानमन्त्री भइसकेर निवासबाट बाहिरिँदै गर्दा एउटा सुराई र छाता बोकेर आश्रमतिर लाग्ने पनि यही देशका नेता कृष्णप्रसाद भट्टराई हुन्। अरू पनि दुई चारजना होलान् यो लिस्टमा, तर दुई चारजना भएर मात्र के गर्नु, बाँकी सबै राज्य दोहन गर्ने होलाहरू परेपछि। त्यही भएर होला अहिलेका मन्त्रीहरूको सम्पत्ति देख्दाखेरि अचम्म र शङ्का लागेको। शङ्का लाग्नुपर्छ पनि, अचम्म पनि मान्नुपर्छ, खोजबिन पनि हुनुपर्छ, सम्पत्तिको स्रोतको छानबिन पनि हुनुपर्छ, अनि इलिगल रहेछ भने कारवाही पनि हुनुपर्छ। तर मन्त्रीहरूसँग जति सम्पत्ति छ उनीहरूले यो राजनीतिबाट कमाएका होइनन् होला भन्ने आधार के छ भने यो क्याबिनेटमा भएका मन्त्रीहरूमध्ये शिशिर खनाल र विराज भक्त श्रेष्ठ मात्र एकपटक मन्त्री भइसकेका व्यक्ति हुन् भने बाँकी सबै प्रधानमन्त्री र मन्त्रीहरू पहिलोपटक मन्त्री बनेका हुन् र उनीहरूमध्ये अधिकांश त राजनीतिमै पहिलोपटक आएका छन्। त्यसैले पनि यिनीहरूले राजनीति गरेर नै यत्रो सम्पत्ति जोडेका हुन् अथवा भ्रष्टाचार गरेर नै यत्रो सम्पत्ति जोडेका हुन् भन्ने आधार चाहिँ छैन होला। फेरि पहिला पहिला सांसद मन्त्री बनेपछि धनी हुन्थे, तर अहिले चाहिँ धनी मान्छेहरू नै सांसद र मन्त्री भएका छन्। यो देखेपछि एक थरीले प्रश्न गरेका छन्, गरिबले राजनीति गर्न पाइँदैन भनेर। होइन, पाइन्छ। धनी भएर पनि राजनीति गर्न पाइन्छ, गरिब भएर पनि राजनीति गर्न पाइन्छ। तर कुरा यति हो, राजनीति गरेर देश लुटेर धनी बन्न चाहिँ पाइँदैन।